कुरादेखि नि नाति नातिनीले खेल्लान भनेर चोर्न मन लाग्छ। गहना देखे त झन् मालामाल भइन्छ भनेर चोर्न मन लाग्छ। अहिले त गहना नि के चोर्नु, सुनको भाउ खतै घटिगयो, के चोर्नु अब गहना सहना भन्दा बरु पैसातिर। है आज एउटा रुपियाँ एउटा सुको बोनी नि भएको छैन आज। बोनी यही चोर्दिउँ क्या हो, के हो यो गहना खुट्टो जस्तो? ए नचोर, खै पैसा चोरु भने रातो भन्दा हरियो पहेँलो देख्नै पाइँदैन। के चोरु त? के छ यतातिर? केही चोर्ने कुरो छ कि? केही छैन, काम काट्दैन यसले। चोर्नै परेपछि अलिक गतिलै चिज चोरौँ न भन्यो, केही छैन। खै यसो मान्छे छ कि क्या हो यता त? कालो कालो के को थुप्रो भने त मान्छे पो रहेछ। यता आजलाई छाक टर्यो, अर्को नि छ कि क्या?
जीवन पुरै यसरी नै चोरी गर्दा गर्दै अरूलाई दुःख दिँदा दिँदै बितेको अजामिल।
होइन, कस्तो रिगाटो रिगाटो लाग्यो त, के हो? ल ल ल ल ल न ल, के अचम्म हो? होइन
आज उसको अन्तिम अन्तिम समय
के होइन होइन, के हो के? ल ल ल,
आइसकेको यमराजले आज भन्नुभएछ,
होइन, ए ए यसले हो कि क्या हो? लड्छु कि क्या?
आज यमराजका दूतहरूले, यमराजले आज आफ्ना दूतहरूलाई पठाउनुहुन्छ। त्यो अजामिल नाम गरेको पापीको मिति पुगिसकेको छ, गएर उसलाई बोलाएर बाँधेर लिएर आउनु पासमा राखेर भनेर यमराजले आफ्ना दूतहरूलाई लिन पठाउनु भयो। आउँदैछन् यमका दूतहरू आज यमपास लिएर
ए चण्डे, यमराजको आज्ञा भयो यो दुष्टलाई लिएर आउने, जाउँ लिएर जाउँ यसलाई।
जाउँ जाउँ जाउँ।
ए पापी,
आइज
त पापीलाई यमलोकमा लिएर जाने हो अब हामीले।
ए आइज आइज
एकछिन हुँदैन, तेरो अन्तिम समय आइसक्यो, हिँड अब यमलोकतिर हिँड।
लछार पछार
हुँदैन।
लछार पछार पार्दैछन् यत्र तत्र। आज
आइज आइज तँले पापी। ए हिँड यमलोक, आज तँलाई यमलोकमा लिएर जाँदैछ। आइज।
ए
ए बाबु, ए बाबु, एकछिन के को तिमीहरू भने?
छिटो हिँड, होइन भने
को हो के तिमीहरू?
हामी यमदूत हौँ, यमदूत।
भेट्लास् फेरि।
म भन्दा नि चोर जस्तो को हो तिमीहरू? होइन, हेर्दै चोर जस्तो गर्दा को हो के? ए को भन न, को तिमीहरू?
हामी यमदूतको सेना हौ। आइज आइज।
के रे?
हो,
को रे, को रे?
मेरो नाम चण्डे, यसको नाम मुन्डे,
चण्डे? ए को रे तिमीहरू?
चण्डे मुन्डे।
चण्डे मुन्डे को हो त? कोले पठाएको तिमीहरूलाई?
यमराजका हामी दूतहरू हौँ।
दुध भए एक कप चिया पकाएर खाउन त ल, यहाँ बस बाबु।
तेरो मती अझै पनि सुध्रेको छैन, तँलाई यमलोकमा ठिक हुन्छ। चियाकै सर्को छ तेरो,
मलाई छोडिदेऊ बाबु, छोडिदेऊ, आइया नि छोडिदेऊ, बरु म अघि चोर्या पैसा फिर्ता दिन्छु। धेरै धेरै चोर्न नि पाएन, 60 रुपियाँ दाम छ लैजाऊ।
ए बढी कुरो गर्छस्।
कहाँ जाउँ, कहाँ लाने मलाई?
तँलाई यमलोकमा लिएर जाने हो, हिँड। नरकमा लिएर जाने तँलाई।
बाबु।
तैँले दुष्कर्म मात्रै गरिस् जीवनभर, त्यही भएर अत्याचार, भ्रष्टाचार, चोरी, डकैती कति गरिस् गरिस् तैँले, तँलाई यमराजले दण्ड दिनेछन्, दण्ड।
अलि बिस्तारै समाउन यहीँ
हो
बाबु, छोडिदे अब मलाई।
आज यमपासले बाँधेर घिसार्दै लान लागिरहेका
हो,
ए छोरा, ए बुढी, ए छोरा, ए कान्छा,
आज अजामिल आत्तिएर आफ्नो छोरालाई पुकार्न थाल्यो।
हिँड हिँड हामीसँग यमलोक हिँड।
ए नारायण,
अब
ए नारायण, ए नारायण,
आज जसै नारायण भनेर पुकारेको भगवानले आफ्ना पार्षदहरू पठाउनु भयो, तुरुन्तै गएर बचाउन यमका दूतहरूलाई कुटेर पिटेर भगाएर अजामिललाई बचाउन लागिरहे। यो माइक खोल बाबु।
ए बाबु कता
ए यता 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 यता
मेरो
यमलोक जान्छ, यमलोक।
ए बचाउन।
होइन होइन, यमलोक जान्छ, यमलोक।
हे दुष्ट हो, तिमीहरू यो भक्तलाई छोडेर गइहाल। यो भगवानको भक्त हो।
हो, यो भगवानको भक्त हो।
यो भगवानको भक्त होइन, यो चोर हो, यो पापी हो।
यसले भगवानको नाम पुकारेको छ, त्यसैले यो भगवानको भक्त हो। यसलाई तिमीहरूले यमलोकमा लिएर जान कदापि पाउँदैनौ।
हे जय विजय, यो भगवानको भक्त हुनै सक्दैन, किनभने यसले कुनै भगवानको नाम जपेको छैन, त्यसैले यसलाई यमलोकमा लानुपर्छ।
हे चम्किला,
तिमीहरूले सुनेनौ, यसले भर्खरै नारायण प्रभुको नाम उच्चारण गरेको छ।
ए बाबु,
यसले नारायणको होइन, यसले आफ्नो पिताको नाम जपेको हो। जय विजय
बाबु, चाहे पिताको जपोस् चाहे पुत्रको जपोस्, तर भगवानको नाम उच्चारण हुने बित्तिकै यो भगवानको भक्त भइसकेको छ।
छोराको नाम जपेको हो, पिताको होइन।
त्यसैले यसलाई हामी वैकुण्ठ लिएर जान्छौँ, तिमीहरूले यसलाई लिएर जान पाउँदैनौ।
ए चण्डे मुन्डे,
अझै पनि छोड्दैन यमका दूतहरूले, झम्टेर लानुपर्छ।
छोड्नेवाला छैनौँ हामी।
छोड्ने होइन, अझै पनि
ए चण्डे मुन्डे, लिएर हिँड, लिएर हिँड, छिटो लिएर हिँड, छिटो लिएर हिँड।
ताना तान लसार लसार पसार पारिरहेको।
यसरी यसरी तान्ने काम नगर।
हामीले दिनेवाला छैनौँ यसलाई, यो पापी हो, यो
यसलाई हामीले पटक्कै दिँदैन।
हामी पनि वैकुण्ठ नलगी छोड्नेवाला छैनौँ, चाहे यसलाई तान्न किन
यो दुष्ट पापी हो यो।
यसो गर बाबु, यसो गर,
नपरोस्।
कदापि छोड्नेवाला छैन, यसलाई यमलोकमा लिएर जाने हो।
हामी पनि अवश्य
ए लिएर
एकछिन एकछिन, मेरो कुरा सुन न, मेरो कुरा।
भगवानको आज्ञा छ, यसलाई केवल वैकुण्ठ लिएर जान्छौँ।
तिमीहरू दुई चारजना जसले जितेर जित्छ मलाई लैजाऊ। अब के गर्नु, युद्ध गर।
ए बडो कुरो गर्छस्, हिँड यमलोक।
हान हान,
ए यसलाई यमलोक लिएर जाउँ। ए मुन्डे आइज।
जसले जित्छ त्यसो जान्छ।
चण्डे, जय विजयलाई अब हामीले केही न केही उपाय लगाएर यहाँबाट भगाउनै पर्छ। यिनीहरूसँग युद्ध नै किन गर्न नपरोस्।
हो हो, त्यो त हो।
ल युद्ध गरौँ उसो भने।
गरौँ गरौँ। आइज।
ए मेरो मुकुटे,
भाग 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 भाग।
ए मेरो मुकुटे फुक्ल्यो, भागौँ
सावधान सावधान सावधान, भागौ भागौ भागौ
आज यमका दूतहरू सब भाग्न थाले त्यहाँबाट।
भागौँ भागौँ।
यमका दूतहरू त्यहाँबाट भाग्छन्।
भागौ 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 भागौ।
भगवानका पार्षदहरूले आज
यता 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 बाबु, यता।
अजामिललाई आज बचाइदिनु भएको छ।
ए बाबु धन्य, हजुरहरू धन्य हुँदो रहेछ बाबु, मलाई आज बचाउनु भयो।
भक्त अजामिल,
साँच्चै तपाईँहरू को?
भक्त अजामिल, हामी तिमीले जसको नाम पुकार गरेका थियौ उनै नारायण भगवानका पार्षद हौँ।
ए भगवान्, नारायणका पार्षदहरू, मैले कहाँ हजुरहरूको भगवान्लाई पुकारे हो त, मैले मेरो कान्छो छोरालाई पो बोला त।
हो, बुझ्यौ त, तिमीले अन्जानमा हाम्रो प्रभुको नाम उच्चारण गर्ने प्रभुको आज्ञा भयो कि अजामिलको रक्षा गर। अब तिमीले आफ्नो बुद्धिलाई सपार, हामी तिमीलाई अहिले लिएर जाँदैनौ। अब तिमी गएर भगवान नारायणको तपस्या गर। उनै नारायण भगवानको तपस्याबाट तिमीले अन्तिम समयमा भगवानको धामलाई प्राप्त गर्नेछौ।
हस् प्रभु, हस्, हजुरहरूको जय होस्, हजुरहरू जानुहोस्।
अवश्य अजामिल, हामी गयौँ, तिमीलाई भगवत प्राप्ति होस्, यही आशीर्वाद छ।
हजुर, हस् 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 प्रभु, जानुहोस् जानुहोस्, च्याएर जानुहुन्छ कि?
जय, किन जाउँ अब,
जानुहोस्।
जाउँ जाउँ।
यसरी भगवानको नाममा यति ठुलो शक्ति रहेछ। अजामिलको आज बल्ल चेत खुल्यो, होस खुल्यो।
आज आएर मेरो आँखा खुल्यो, तेरी भगवान्, मैले मेरो कान्छो छोराको नाम जप्दा त भगवान्ले आएर मलाई सर्लक्क बचाइदिनु भयो। आजदेखि आज मैले नरकको यातना भोग्नु परेन। अब त बाँकी रहे जिन्दगी सधैँ भगवान्को नाम सङ्कीर्तन गर्छु भनेपछि भगवान्को नाममा यति शक्ति रहेछ। मोबाइल चोर्दैन, ए हुँदैन। अब
छोराकै नाम नारायण राखेर पनि आज म मुक्ति हुने भएँ भन्ने उसको मनमा लागेको छ।
भगवान्को शक्तिले अब उठ्न पनि सकेँ। अब चोर्दा पनि चोर्दैन, जहाँबाट झिक्या त्यहीँ लैजान्छु, राखिदिन्छु। ल परमेश्वर माफ, ल परमेश्वर आजदेखि चोरी चकारी गर्दिनँ, भगवान्को नाम जप्छु। हरि शरणम हरि शरणम हरि शरणम। अलि ठुला नोट भए त लानु हुन्थ्यो, सानोमा आँखै परेन। हरि शरणम हरि शरणम हरि शरणम।
त साङ्केतिक रूपले छोरालाई बोलाउने बहानामा नारायणको नाम पुकारिएको हुनाले पनि भगवान बचाउन आउनुभयो भने, यदि श्रद्धा भक्ति प्रेमले यदि कसैले प्रभुको नाम लिन्छ भने, प्रभुको नाम जप्छ भने, त्योभन्दा पनि अझै धेरै प्रभुको नाम लेख्छ भने, लेखनको त झन् धेरै महत्त्व, लेख्छ भने कति धेरै महत्त्व फाइदा हुन्छ होला, कति कृपा मिल्छ होला। ओहो, बाँकी रहेको जीवन अब मैले भगवानकै तपस्या गरेर बिताउँछु भनेर हरिद्वार गङ्गा किनारमा गएर दिव्य प्रभुको तपस्या गरेर प्रभु नाम जपेर बस्न लागेको छ। अन्त्यमा उसको मुक्ति भएको प्रसङ्गहरू भागवतमा बताइएको छ। यसको सार निचोड म साँझ सुनाउँछु है। नामको महिमा महत्त्व कसरी यो तरेको थियो मैले अहिले संक्षेपमा लिएर गएको थिएँ, त्यही भएर धेरै स्पष्ट अझै हजुरले बुझ्न पाउनु भएको छैन होला। यसको बाँकी उपसंहार, बाँकी कथा साँझको सत्रमा मैले यहाँहरूलाई सुनाउँछु। अब भने आउनुहोस्, छोटो भजनसँगै आरतीमा प्रवेश गर्छौँ। सबैजना उठ्नुहोला आफ्नो आफ्नो ठाउँबाट। कर्ताहरूले आरती तयारी गर्ने, सबैजना उठेर नृत्य गर्दै गर्दै आरतीमा प्रवेश गर्छौँ। र राम नाम पुस्तिका नलिनुभएका भक्तहरूले जाँदै गर्दा लिएर जान सक्नुहुन्छ है।
नारायण हो ईश्वरको प्यारो नाम जपौँ सबै पुगिन्छ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम जपौँ सबले पुगिन्छ परम धाम। जपौँ सबै हो पुगिन्छ परम धाम। जपौँ सबै पुगिन्छ परम धाम। जपौँ सबै पुगिन्छ परम धाम।